ओ नेताज्यू, नेता भएर के घाम तापेर बसिरहने?
घाममा पहिलो कुरा त भिटामिन डी पाइन्छ, दोस्रो नेपाली जनताले घामै ताप्न मन पराएको हुनाले म पनि घामै ताप्छु।
किन उत्तानो परेर सुतिराख्नु भएको त? घोप्टो परेर सुते नि भइहाल्थ्यो नि।
गएको चुनावमा जनताले मलाई उत्तानो पारेका छन्, त्यसो भएर उत्तानै परेर सुत्नुपर्छ, घोप्टो पर्न मिल्दैन। ल भन्नुहोस्, के भन्न आउनु?
यसपालि त सङ्क्रान्ति पनि 1 गते परेछ नि नेताज्यू,
सङ्क्रान्ति सधैँभरि 1 गते नै पर्ने हो, अझ माघे सङ्क्रान्ति त माघ 1 गते पर्ने गर्छ।
हो र? अनि नेताज्यू, सङ्क्रान्तिमा के के खानुहुन्छ नि? सेल, फुरौला, तरुल।
सेलमा तेल हुन्छ, तेलमा ग्यास्ट्रिक बनाउने खेल हुन्छ। फुरौला खायो भनेदेखि फुरुक्क पर्ने खतरा हुन्छ। जनताले गत चुनावमा आलु खुवाएको हुनाले म तरुल खाने मुडमा पनि छैन।
ला, गिट्ठा, भ्याकुर, कन्दमूल सबै ल्याएको थिएँ, अब कसले खान्छ त?
गिट्ठा, भ्याकुर, कन्दमूल यी सबै जडीबुटी हुन्। जडीबुटी वैद्यलाई काम लाग्छन्, वैद्यलाई लगेर दिनु।
मलाई तरुल दिनु पर्दैन भन्ने खालको कुराहरू हो भनेर भन्नुहोस्। हाम्रो समाजमा दुई थरी मान्छेहरू बस्छन्, कोही हुँदा खाने, कोही हुने खाने भन्ने खालको कुराहरू हो भनेर भन्नुहोस्। त्यसकारण कोही चाहिँ कुना बसेर दुना खाने छन्, कोही डाँडा बसेर भाँडो खाने छन्, कोही जाँड खाने, कोही माड खाने। त्यसकारण तरुल खाएर क्रान्ति हुँदैन भन्ने खालको कुराहरू स्पष्ट हुन्छ भनेर भन्नुहोस्।